Back to my channel. This is me, Purnima Rai, and if you are new to my channel, हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो घरमा मोमो पाक्न आँटेको छ, त्यसकै भिडियो गर्न आँटेको। त्यही हो, अहिलेको चाहिँ बेलुकाको 4-5 बजिसकेको छ। हामीले सबै रेडीहरू बनाउँदैछौँ। अनि म चाहिँ अघि नै भिडियो गर्नु भ्याइरहेको थिइनँ, त्यही भएर अहिले चाहिँ सट्ट आइदिएको अलिकति भिडियो बनाउनुको लागि। सो प्लिज हेरिदिनु होला अनि सपोर्ट सब्सक्राइब गरिदिनु होला please. Love you guys. Okay guys, आज चाहिँ मोमो बनाउँदैछौँ हामीले। यहाँ चाहिँ पवित्राजी हुनुहुन्छ, हाम्रो पवित्राजी। यहाँ चाहिँ मेरो दिदी ढाड बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो यो मोमोको लागि रेडी हुँदैछ। 3 केजी प्याज यो गइसकेपछि अनि त्यसपछि पिठो मुसिन्छ। यो चाहिँ आइसमाजीले गर्नुहुन्छ। यहाँ चाहिँ अचारको कार्यक्रम हुँदैछ। तयारी, होइन, तयारी। मिस, मिसेस, मिसेस, मिस आइसमा खुम्बाङ सेफ। ल, सेफ आइसमा खुम्बाङ भन्नु आएन मलाई। भेज अचार बनाउँदै हुनुहुन्छ उहाँको स्पेसल। अनि यहाँ चाहिँ हाम्रो यहाँ पुरै दिँदैछ सानोमाया दिदीले, सानो सानो दिँदैछ। धसारी धसारी दिँदैछ। हाम्रो पविजीले, पवित्राजीले प्याज हाल्दै हुनुहुन्छ। मैले र पवित्राजीले यति यति बनाइसक्यौँ। यो चाहिँ पुरा पुरा 3 केजी छ यार, आम्बो कम्ता हो 3 केजी भनेको, आमामामा उचाल्न नसक्ने।
बनाइदिनुहोस् भ्लग, किमा मुलेको भ्लग। अर्ग्यानिक हाम्रो चाहिँ मुला है यो।
ठुल्ठुलो भएन र त? अँ। अलिकति अलिकति सानो बनाऊ न, कत्रो कत्रो भनेर ठिक्क ठिक्कको नि, ठुलो भएन। अन्त नि ठुल्ठुलो भयो क्या, अलिक सानो सानो। अँ, बनाएर देखाइदिनु नानीलाई। पोर्क मोमो यति आधी भइसक्यो हाम्रो बनाइसकेर नि। यहाँ दुई मक्टु गइसक्यो, तिन मक्टु होइन, यो चार मक्टु स्टार्ट हुँदैछ हाम्रो।
हामी चाहिँ काम चलाउ सेफहरू हो।
काम चलाउ सेफ, आइसमा सेफ, सानोमाया सेफ, मेरो दिदी।
अब मेरो मम्मीको नाम बिर्सिनुभयो।
अँ, बिर्सेँ मैले। म पनि सेफ नै हो। ए, अब यहाँ खाइमै टेस्ट गरौँ होला। टेस्ट कस्तो छ? दामी भेज नि। ल, यता सेफले पनि, दुईजना सेफले पनि खानुहुन्छ। होइन, म आफै गर्छु।
नुन कम भएछ भेजमा। मासुमा त तातो नुन।
तातो छ है।
नुन कम भएछ। अचारमा पनि नुन कम कि यसको मोमो खाएर हौ।
नुन कम छ हौ।
नुन भेजमा त तर थोरै नै लगाएको थियौँ नि त, थप्ने भनेर अजिना अलिक धेरै।
अचार पनि दामी है। सानो।
मासु पनि पाक्नु पाकेर नुन थप्नुपर्छ, भरे नुन लाग्ने त मासु भेजको फेरि अचार छैन। अचार मिठो भएछ। पिरो अलिक कम।
ला पूर्णिमा। बाबालाई यो धेरै हुन्छ, आइकालाई मासुकै दिनुपर्छ। कविता खाऊ न।
नुन चाहिँ अलिक कम भएछ।
म त अनुहार हेरेर मिठो हुँदैन जस्तै लागेको।
होइन, मिठो हुन्छ।
फाइनली सिद्धिनु लाग्यो है, अब अन्तिमै भइसक्यो। यहाँ थकित।
सास जानु आँटिसक्यो।
सास।
बनाउँदा।
ए, सेफको त हालत सेतै पिठोमै उयो भइरहेको छ यहाँ।
दोकान जानुलाई निकालेको थिएन न, बिर्सेछु लाउनु।
शशि दिदी थाहा छ एप्रोन।
कति घन्टा भइसक्यो हामीले गरेको?
फुकाल्नु अल्छी लाग्छ, फुकालेपछि लाउनु अल्छी लाग्छ।
2-3 घन्टा भयो।
भयो नि आमा।
2 घन्टा 3 घन्टा भयो नि।
5, 5:30देखि गर्नु थालेको होला।
त्यही त नि।
8 बज्न आँट्यो।
ढाँडको माबेन भइसक्यो।
कहिले काहीँ यस्तो पनि गर्नुपर्छ क्या नानी बाबु।
दर खाएको है चाहिँ हामीले।
हाम्रो त दरै भयो।
तिजको दर भयो। यस।
सम्झेर गरेको त होइन।
त्यही पनि दर जस्तै भयो, दर नै हो हाम्रो यो।
अलिकति काकीलाई पनि पठाइदिएको।
ए, हाम्रो पाहुनाहरू आउनु, दर खानु बोलाएको के, दर खानु, दर खानु। बल्ल सिद्धो हाम्रो चाहिँ मोमो लास्ट सक्यो, सक्यो, सक्यो। अब थुक्पा बनाउने यहाँ स्टार्ट। ठुङ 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 ठुङ। हाम्रो डेन्जरस।
कुकरलाई।
ल, यहाँ यता चाहिँ गयो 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 पार्टीहरू।
भ्लगरहरू चाहिँ त्यस्तो कन्टेन्ट भएकोमा आउँदैन।
यो चाहिँ सानो माई दिदीले खुट्टा पनि दिनुभएको छ हौ। खुट्टा पनि खाने हो गाइस, खुट्टा खाने हो। खुट्टा खाऊँ न उयोसँग, के भन्छ, भातसँग खाने खुट्टा। लु भात लिएर आऊ जो एकजना जसले भने मै उठिरहेको छु, मै ल्याउँछु। ल ठिक छ, भात छ कि छैन है अब गाइस। ल भात र तरकारी भयो। अब ल यो वाह।
Guys, thank you so much for watching my videos. आजको लागि यति नै। अनि अहिलेको चाहिँ हामी यहाँ 9, 9:30, 10 बजिसकेको छ बेलुकाको। अहिले चाहिँ मैले भाँडासाँडा धोइसकेर अनि घर लाग्न लागेको। So thank you so much once again for watching my video. दिदीसँग।